Hello guys, good morning. आज एकदम रेनी डे छ, तापनि काम सुरु गर्नुपर्ने छ। पानी नपरोस्, होप फर the best है। तपाईहरुलाई सक्दो भन्दा सक्दो धेरै राइड देखाउन पाऊँ आज, धेरै पछि गर्दैछु। सो हेरौँ कस्तो हुन्छ आजको दिन। र मेरो सेटअप यही हो। र मोबाइल राखेको चाहिँ अलिक भारी भारी नै फिल भइरहेको छ मलाई चाहिँ। अहिले अब एउटा यसो टेस्टिङ पनि हो है। अब जाँदैछु राइड गर्नुको लागि, हेरौँ के कस्तो रहनेछ मेरो दिन। Welcome to my next vlog. मेरो चाहिँ उता पानी परेको कारणले हजुरहरूलाई जोरपाटीबाटको मेरो फर्स्ट राइड यहाँ कम्प्लिट भएको छ। मैले हजुरहरूलाई देखाउन चाहिँ सकिनँ, I'm so sorry for that. अब यो लोकेसनमा आएर नेक्स्ट राइडको लागि वेट गर्दैछु। अहिले चाहिँ लगभग तपाईँको 10:30 बजिसकेको छ। 10:30 बजेको अन्तरालमा चाहिँ अलिक कम कमै पाउँछ। बिहानै निक्ल्यौँ भनेको, बिहानै निक्लिन चाहिँ म सकिनँ, पानी एकदमै परेको कारणले गर्दा। नत्र यतिखेरसम्म त लगभग तपाईँको 700-800 हजार रुपियाँ त भइसक्थ्यो। अब अहिले दिउँसोको टाइम छ, रिक्वेस्ट पनि टाढा टाढाबाटको छ। हेरौँ है गाइस कतिखेर मेरो रिक्वेस्ट लाग्नेछ, कति वेट गर्नुपर्ने हो मैले। ल सर एकैछिन ल, मेरो यहाँ मोबाइल फिक्स गर्छु। हुन्छ सर, हामी आउँदैछौँ, राखिदिनु होला।
कसले पुलिसले?
हजुर, ट्राफिक पुलिसले। हाम्रो चाहिँ अब यहाँ सरको मोबाइल झरेको रहेछ, अनि पुलिसले चाहिँ लिएर राखिदिनु भएको रहेछ गाइज है। एकदम राम्रो। ठ्याक्कै मैले चाहिँ उहाँलाई लिने बित्तिकै झरेको देख्नुभयो अनि राखिदिनु भयो। अनि फर्स्ट कलै मेरो रहेछ, धन्न सजिलो भयो है सर।
ए अँ, त्यही त।
अनि नत्र त हजुरलाई त फेरि गाह्रो हुन्थ्यो त। धन्न
ओहो,
साँच्चै छैन नि होइन गोजीमा?
छैन छैन।
भर्खर यतै भनेर भन्नुभयो। अरू मान्छेले पाए भए त अब के फिर्ता दिन्थ्यो होला र। धन्न पुलिसकै अगाडि झरेछ। त्यो भएर हजुरले यस्तो माथि राख्नुपर्छ कोटमा, कहिले झर्दैन। मैले त्यहाँ चढाएको तपाईँले उहाँहरूले देख्नु भएको थियो, अनि त्यही भएर कल गरिहाल्नु गर्नुभयो फेरि कल। हजुर सर, हामी आइपुग्न लागेछौँ। हजुर हजुर सर, आइपुग्न लाग्यो, हामी टर्निङमा आइपुगेका छौँ। टेलिस रेस्ट्रो। ट्राफिक कहाँ हो सर? त्यो चोकैमा होइन त? म हजुर त्यही त, मैले जहाँ उहाँलाई त्यहीँबाट पिक गरेको थिएँ। हजुर आइपुग्न लाग्यो, अब 10 सेकेन्ड सर, आइपुग्यो मैले ठ्याक्कै। हजुर कहाँ होइसिन्छ? म आइपुगेँ, बिचमै रोकिदिउँ मोबाइल।
कहाँ झर्नु भएको थियो मोबाइल?
उहाँलाई मैले यहाँबाट पिक गराएको थिएँ
तपाईँकै हो सर?
ल, thank you है।
सर ठ्याक्कै।
फोटो हेर्नुहोस् त।
के तपाईँ हो?
धन्यवाद धेरै धेरै सरहरूलाई।
ल लिनु, यही हो।
कस्तो अनि
झन्डै पठाउ लैसकेको थियो अरे।
एकछिन रोक्नु है, एउटा फोटो खिच्दै राख्यो।
होइन सर, धेरै धन्यवाद।
एकछिन है, एउटा फोटो त राख्नु पऱ्यो।
ए हुन्छ स्योरली।
यो फोटो हेर्दा हुँदैन?
हजुर, त्यो फोटो नहुने।
होइन भोलि कसैको फेरि केही क्लेम भयो भने।
मैले पनि त्यहाँ फोन हानेको छु, 48 मेरो होला, हेर्नु त नि।
ए, कति हो?
अर्कोले भेटाइसकेको थियो क्या यो मोबाइल।
ए
ए, कति अरे तपाईँको?
लैसकेँ मैले कहाँ
मेरो 48 भर्खर त तपाईँको
ऊ यहाँबाट पिक गराएँ उहाँलाई मैले, ठ्याक्कै त्यही झन्
अर्कोले भेटाएर लगाएको थियो, हामीले मागेन।
उहाँको त्यो प्यान्ट चिप्लो भएर।
तपाईँ यताबाट आउनुभएको थियो नि त अघि?
हजुर यताबाट उताबाट टर्न गरेर उहाँलाई लिएर गएको थिएँ।
बसन्तजीको
बाजुरा
म त्यहाँ कङ्ग्रेसै जिल्ला
लक पनि रहेनछ, अनि लक राख्नु पर्दैन त।
लकै
ओ
उसले लगाए भए दिँदैन थियो क्या। तपाईँको लक भएपछि दिन्छन्, लक पनि छैन,
ओ ओ
कहाँ टिपिसकेको थियो,
टिपेर लगायो भने
लैसकेको थियो मैले कसो मोबाइल भनेको।
त्यसलाई राख्नुपर्छ नि।
ए अब
होइन। अब हामीलाई पनि त याद भएन नि कसको हो भन्ने।
त्यो पनि हो, बाटोमा हिँड्ने बेला।
फेरि यता आएर दिन खोज्यो, फेरि उता गइसकेपछि हामीले
त्यही त त्यही त। हस् धेरै धन्यवाद सर। अब उतै माथिबाट घुमाउँ हामी पनि। जे होस् उहाँहरूले कस्तो मजाले देख्नु भएछ नि। तपाईँको आज लक्की डे रहेछ सर। तर एउटा कुरा वर्दीको छुट्टै ऊ हुन्छ, मान्यता हुन्छ के गाइज। अब हालत चाहिँ यस्तो छ है, पानी परेर गाइस हालत चाहिँ यस्तो छ। यो काम पानीले काम गर्नु गाह्रो हुन्छ, भ्लग बनाउनु नि गाह्रो हुन्छ मलाई। म यहाँ आइपुगेँ, मेरो कुरियर उठेको छ है त। यता ओहो 60 भएको छ, 15। तपाईँलाई म 40 रुपिस रिचार्ज गरिदिएँ
ए ओके, रिचार्ज
ई सेवामा।
सेम नम्बर हो है।
ए हस् हस् हस्। गाइज यो एउटा चाहिँ राम्रो छ क्या, चेन्ज भएन भने चाहिँ यसरी पठाइदिने पैसा। 40 रुपियाँ रिटर्न थियो उहाँको 60को राइडमा। अब मैले यहाँ पर्सनलै लेख्दै ल डन, उहाँलाई चेन्ज गयो है, कति सजिलो छ। अब अहिले चाहिँ गाइज म भित्रै गएर बस्नु होला, ट्राफिकको झमेला नलिउँ होला। धेरैचोटि चिट काटिसक्यो गाइज, अब चाहिँ डरै लाग्छ। अब एकछिन यहाँ बसेर हामी कुर्नेछौँ नेक्स्ट राइड। रिक्वेस्ट हेर्दै कलेजको एक्जाम सकिएर स्टुडेन्टहरू निक्लिँदै हुनुहुन्छ। होप फर the best, सक्दो लङ राइड गर्न पाऊँ। मलाई चाहिँ लङ राइडै मनपर्छ जहिले पनि। मोबाइल यहाँ राखेरै गरौँ भ्लग भनेको धेरै नै भारी फिल भयो मलाई चाहिँ यो टेक्स्चरमा, किनभने यो अलिकति अगाडिसम्म आएको कारणले गर्दा गाह्रै हुँदो रहेछ कि गाइस। त्यो भएको कारणले गर्दा अब अहिलेको भिडियोहरू अलि यस्तै यस्तै हुनेवाला छ है त। हस् हस् ल, 2 मिनट वेट गर्नु, आइहाल्यो है। अब गाइज मलाई चाहिँ तपाईँको 15 केजी किमा परेको छ इनड्राइभमा। 15 केजी किमा लिन जाँदैछु। स्कुटर भएर जे होस् अलिकति सजिलो छ मलाई धेरै कुराहरू बोक्नलाई, तर अब धेरै नै वेटी छ भने चाहिँ म धेरैचोटि परेर भइसकेको छु। बुक बल्खुबाट लिएर आउँदा it was like मलाई त पहिला अरूले हालिदिएको मतलबै भएन, लास्टमा गएर त बुझ्दाखेरि तपाईँको नियरली लाइक 70, 80, 90 केजीको बुक्सै थियो होला। एट that time यति गाह्रो भयो मलाई, यति गाह्रो भयो, ओहो ज्वरो आयो 3 दिन। यो त अब 15 केजी भनेर चाहिँ ढाँटा छैन होला नि त, 15 केजी भनेर बढी चाहिँ नपरोस्। यहाँ त अब 15 केजी मेन्सन गर्नुभएको छ। अघि जहाँबाट एउटा बहिनी लिएर गएको त्यही पो आइपुगेँ। खै त यहाँ त अनि किमा पसल कहीँ छ जस्तो लागेन। मासु पसल कि त्यो हो, त्यही हो, त्यही हो, त्यही हो मासु पसल। व्यस्त छ अरे उहाँको कल। मासु पसल त यही हो, अरू छैन। ल गाइज अब चाहिँ म राइड लिँदा लिँदा यहाँ इमाडोल आइपुगेको छु। अनि भर्खरको राइडको एउटा बहिनीले चाहिँ मलाई इनड्राइभर कल गर्नुभएको थियो एम्स हस्पिटलबाट। उहाँले चाहिँ एउटा सब्सक्राइब गरिदिनु भयो। उहाँलाई thank you so much मेरो सब्सक्राइबर बढाइदिनलाई सहायता गर्नुभएकोमा। अनि उहाँको साथीलाई चाहिँ अलिकति एक्सिडेन्ट भएर अहिले बिरामी हुनुहुन्छ अरे। यही भिडियो मार्फत चाहिँ उहाँलाई get well soon, take care है। अब गाइज मेरो यो नेक्स्ट ट्रिप चाहिँ बिरा कम्प्लेक्स न्यु रोडबाट कालीमाटीको।
इनड्राइभ हो।
तपाईँ हो है आउनु कालीमाटी होइन त?
हजुर, कालीमाटी अलिकति माथि, थोरै माथि।
हामी यो पछाडि पछाडि जाँदा हुन्छ नि है, सर्टकटै यही हो।
हुन्छ हुन्छ, यो भिडियो रेकर्ड गरिरहनु भएको त
हजुर भर्खर भर्खर भ्लग सुरु गरेँ। यदि अब तपाईँलाई चाहना छैन भने त हजुरको हाल्दिनँ म।
ठिक छ,
तर भर्खरै सुरुवात हो मेरो सर, धेरै भएको छैन।
त्यही छ। पोस्ट गर्दा नि फरक परेर के चाहिँ हुने हो र होइन?
हो नि, म्याप यस्तो मजाले घुमिदिएको छ यतिखेर, कस्तो घुमाएर देखाउँछ, यस्तो सर्टकट हुँदा हुँदै पनि यो बाटो।
हिँड्नु न बाटो त्यहाँ म्यापको आफ्नो हिसाबले हिँड्छ, लोकेसन थाहा भइहाल्छ नि।
त्यही त।
राइट लाएर हिँड्नु, लेफ्ट लाएर हिँड्नु, थाहा हुन्छ।
हजुर हजुर हुन्छ। के रहेछ आज?
यहाँको पालेको लफडा होला बाँकी।
ए अनि आज त उनै गरेको छ त पुरै पालै टाँगेर।
अनि यहाँ पार्किङ गर्नु हुँदैन, पार्किङ गर्नु चाहिँ तपाईँहरू मान्छे हिँड्ने स्पेस बनाउनु पर्छ भनेर प्रस्ताव ल्याउँदाखेरि अब यिनीहरूलाई पार्किङै चाहियो
हजुर हजुर हजुर। पिपल बोट कति राम्रो भएको छ, खुल्ला मान्छेलाई बल्ल हिँड्नमा छेउमा पार्क कस्तो राम्रो देखाएको छ अहिले चाहिँ।
हो नि।
के गर्छु ती तिनजना यहाँ फेरि तिनजना अनि घुमाएको हेर्नु नि त्यहाँ नागबेली चाल, के गर्नु
चलाउने क्या घुमाउनु खोजेको चलाउनु लाग्छ
त्यही त।
हलिरहेको
होइन मेरो पछाडिको नट झरेछ सर, त्यो सुरुबाटै भने नयाँ पिसमै के सुरुमै किन्दा मैले भनेको खास यो अटोमेटिक ऊ पनि हो होइन, आफै 3 सेकेन्डमा चाहिँ तपाईँको जाममा चाहिँ अफ हुने अन हुने हो नि त, कहिले हुने कहिले नहुने।
हजुर।
मैले साट्दिनँ यो पिस भनेको नसाट्दो रहेछ क्या पछि कुदिसकेपछि। फेरि मैले राइड काम गर्नलाई किनेको यो, अब 3 वर्ष भयो गरेको पनि। अनि यो अन्तरालमा अब फेरि आफू पनि बिजी राइड गरेपछि बिहानबाट एकैचोटि बेलुका पुग्ने, सोरुमको मान्छेहरूले अब कुरा नबुझे हो कि मैले राम्ररी नबुझाउनु सके हो, अब मैले पनि छोडिदिए होस् भनेर
तपाईँले किनिसकेपछि उनीहरूको काम सक्यो, अरू के मतलब पऱ्यो?
म भन्दै हुनुहुन्थ्यो। अब आफूले त फ्रेस पिस होइन, त्यस्तो उनै लागेन। मान्छे म्याप के गर्नु दिदी, गाह्रो छ गाह्रो
हेर्नु परेको छ।
छ, सबैले आफ्नो कमाइ गरी खानै छ। तर काठमाडौँमा गल्ली धेरै नभएको भए पनि मजै नआउने क्या, किनभने जाममा पर्ने नि त मेन रोड भएर।
हो
त्यो बेला चाहिँ गल्ली चाहिँ अक्खा लाग्छ, अब राम्रो लाग्छ कि। यो गल्ली नभए भए त कति टाइम लाग्थ्यो होला। ठिकै हो जस्तो नि लाग्छ घरिघरि।
पनि सजिलो कि बहिनी के भनेर आउँदो रहेछ?
हजुर हजुर त्यही आउँछ, सजिलो राइडर बहिनी भनेर आउँछ। ट्रु कलर धेरैजनासँग हुँदैन, जोसँग हुन्छ उहाँले थाहा पाइहाल्नुहुन्छ। हाम्रो नेपाली एप हो, यति राम्रो छ गाइस। अब फोनको ब्याट्री पनि लो लो हुँदैछ, सायद अब यहाँबाट 2-4 राइड मात्र भ्याउँछु होला मैले। अनि अब आजको भ्लग यति नै। हजुरहरू आफ्नो ख्याल राख्नु होला। Meet you at the next vlog. Bye bye.